क्रोनिक डिजिजहरू चाहिँ
भनेर छ र ट्राफिक एचमेन्टमा चाहिँ उनीहरूलाई ट्राफिक रुल्सहरू फलो गर्न लाउनु पऱ्यो।
चाहिँ हामीले हेल्दी फुडहरू चाहिँ खानु पऱ्यो है।
अनि प्यारेन्ट्सहरूलाई चाहिँ राम्रोसँग काउन्सिलिङ गर्नु पऱ्यो, आफ्नो बच्चाहरू चाहिँ कस्तो छ भनेर।
अनहेल्दी फुडले चाहिँ अब अनहेल्दी भनेपछि शरीरमा केही त बिगार गरिहाल्छ नि होइन। त्यसले चाहिँ अब क्यान्सरहरू गराउने अनि प्रेसरहरू बढाउने, त्यस्तो रोगहरू ल्याउने होइन। अनि हाम्रो मुटु रोगहरू हुने त्यस्तो खालको चाहिँ हुने भयो है। यो अनहेल्दी फुडको भयो। अनि अर्को भनेको चाहिँ नगर्नु यहाँ। अर्को भनेको चाहिँ अब उता तिमीले जस्तो अरू एज ग्रुपकोले चाहिँ के के खेल्न मन पराउँछन् भने जस्तै हाम्रो एडोलेसेन्सले चाहिँ के के खेल्न मन पराउँछन् भन्दाखेरि अब उनीहरू चाहिँ सोसियल मिडियामा चाहिँ एक्टिभ रहन मन पराउँछन् होइन। फेसबुक, इन्स्टा अनि युट्युब, स्न्यापच्याट अनि भाइबर त्यस्तो त्यस्तो चलाउँछन् होइन। अनि क्यारम बोर्डहरू खेल्छौ खेल्दैनौ? ब्याट बल खेल्छौ? अनि लुडो खेल्न मन पराउँछन्, ल्यापटपहरू चलाउन मन पराउँछन्, अनि के अरे यो चेसहरू खेल्न मन पराउँछन् होइन। अनि अर्को भनेको के यो चाहिँ केटाकेटी अब दुइटैले खेल्न नि सक्ने भयो। तर अब केटीहरू भनेको चाहिँ अलि मेकअपमा पनि अलिक ध्यान दिन्छ नि होइन, नक्कल नक्कली गरिन मन पराउँछ नि त। अनि यो म्युजिक सुन्न मन पराउँछ, गीत मनपर्छ कि पर्दैन? अनि
विद्यार्थीहरू आउनुहुन्छ, जानुहुन्छ नि त, त्यही भएर चाहिँ यो यो चाहिँ पार्क हो है, गेटको यो डिजाइन है। ठोकेर लोड्न सक्छन् भनेर नै फर्स्ट एड म्यानेजमेन्टको लागि त्यही भएर यहाँ सबै फर्स्ट एड म्यानेजमेन्टको सामानहरू छ है।
अनि आँखाभरि जरी होला क्या यस्तो त चिप्लेलाई। ए यस्तो तल्किनु रहेछ।
हजुर, अनि लाइन्छ
गोल्डन गेट हो।
लाउनु।
यो त गोल्डन छैन है।
स्कुल युनिफर्म हेर्नु, हामीले
तिम्रो माया
माया दुई दिनको भए तेरो मुन्टो ल्याएर यहाँ जोड्ने हो। यो मुन्टो ल्याएर यहाँ हजुरहरूले
ओन्ली school uniform, only school uniform.
अब 6देखि 12 वर्षको उमेरमा चाहिँ लर्निङ फेजमा हुन्छ नि त, त्यही भएर चाहिँ लर्निङ क्यापेसिटी
ल, के यो के हो भाइ, हामीलाई डिस्क्राइब गर्न सक्नुहुन्छ?
सक्छौँ।
ल ल, भनिदिनुहोस् त।
यो चाहिँ टोडलरको हो।
कुन चाहिँ?
1 to 3 इयर्सको एज ग्रुपको बच्चाको हो।
हजुर।
यसमा चाहिँ लर्निङ फेज चाहिँ स्टार्ट भएको हुन्छ बच्चाको। अनि त्यही भएर चाहिँ यसमा चाहिँ हामीले बेसिक लर्निङहरू चाहिँ सिकाउन पर्छ यो एज ग्रुपको बच्चालाई, जस्तो अब एबिसिडीहरू अनि त्यसपछि क ख ग घहरू चाहिँ सिकाइन्छ यो एजको बच्चालाई चाहिँ।
हजुर।
अनि त्यसपछि चाहिँ यो एजमा चाहिँ धेरै चाहिँ अब हामीले चाहिँ टोइलेट ट्रेनिङहरू दिने, अनि त्यसपछि चाहिँ चप्पलहरू लगाउनको लागि हाइजिनको कुराहरू चाहिँ सिकाइन्छ, जस्तो ह्यान्ड वासिङको कुराहरू, अनि त्यसपछि टोइलेट ट्रेनिङको कुराहरू चाहिँ सिकाइन्छ यो एजको बच्चालाई चाहिँ। अब यो एजमा चाहिँ हामीले चाहिँ सबै उयो बच्चाहरूले गरेको सानो सानो इफोर्टलाई चाहिँ प्रेज गर्नुपर्छ। जस्तो अब बच्चाले लेख्न चाहिँ स्टार्ट गरिरहेको छ अनि उसलाई चाहिँ राम्रो भयो भनेर चाहिँ उसले गरेको कुराहरूलाई चाहिँ प्रेज गरिराख्नुपर्छ। अनि त्यसपछि चाहिँ यो एजको बच्चालाई चाहिँ हामीले चाहिँ प्रेज गरेन अथवा उसको प्यारेन्ट्स सुपरभिजन चाहिँ राम्रो भएन भने चाहिँ बच्चालाई चाहिँ अब टेम्पर ट्यान्ट्रम अनि त्यसपछि चाहिँ एग्रेसनहरू जस्तो बिहेभियर चाहिँ देखाउँछ, नेगेटिभतिर जान्छ अनि नेगेटिभ बिहेभियर चाहिँ देखाउन थालेको हुन्छ। त्यही भएर यो एजको बच्चालाई चाहिँ हामीले चाहिँ बेसिक लर्निङ फेज भएको कारणले चाहिँ हामीले चाहिँ लर्निङको कुरा बेसहरू चाहिँ प्रपरली चाहिँ सुपरभाइज, पेरेन्ट्सले चाहिँ सुपरभाइज गरेर चाहिँ स्टार्ट के अरे सिकाउनु पर्छ यसको बच्चामा चाहिँ।
हजुर, यति हो?
हजुर।
ए, ताली।
यो उता
अब यो कसको डिस्क्राइब गर्ने?
यो एजको बच्चालाई चाहिँ अब क्यालोरी डाइटहरू चाहिँ चाहिन्छ नि त, त्यही भएर हामीले चाहिँ
हजुर। एज, यो एज भन्नाले कति वर्षदेखि कति वर्ष?
टोडलर 1 to 3 इयर्सको बच्चालाई चाहिँ फ्याट अनि प्रोटिन अनि कार्बोहाइड्रेट डाइटहरू चाहिँ खुवाउनु पर्छ।
ओके।
सबै कुराहरू चाहिँ मिक्स गरेर चाहिँ खुवाउनु पर्छ। अब जस्तो खानेकुराहरू खुवाउँदाखेरि मासुहरू खाइरहेको छ भने चाहिँ सानो सानो पिस पिस बनाएर सबै कुराहरू चाहिँ मिक्स मिक्स गरेर चाहिँ खुवाउनु पर्छ, जसले गर्दा चाहिँ उसको न्युट्रियन्ट रिक्वायरमेन्ट चाहिँ फुलफिलमेन्ट होस् भनेर चाहिँ हामीले चाहिँ यस डाइटहरू चाहिँ खुवाइन्छ बच्चालाई चाहिँ।
ओ नाइस। अनि यो यता?
यो चाहिँ इन्फेन्सीको हो। यो चाहिँ इन्फेन्सी
अञ्जली, डिस्क्राइब गर।
Who is Anjali?
यताबाट।
कताबाट? ल, ओके।
चाहिँ न्युट्रिसन एक्जिबिसन र टोय प्रेजेन्टेसन हो आज चाहिँ।
हजुर।
जसमा चाहिँ इन्फान्ट चाहिँ बर्थदेखि 1 वर्षसम्मकोलाई चाहिँ इन्फान्ट भनिन्छ। अब इन्फान्टमा चाहिँ बच्चाको चाहिँ ग्रोथ एन्ड डेभलपमेन्टको लागि चाहिँ आमाको दुधले मात्र पुग्दैन नि त। 6 महिनापछि चाहिँ पास्नी गरिसकेपछि चाहिँ आमाको दुध सँगसँगै सर्वोत्तम पिठो पनि खुवाइन्छ।
ओ
सर्वोत्तम पिठोमा चाहिँ 2 भाग अन्न 1 भाग गेडागुडी पर्दछ, जसमा चाहिँ हामीले चाहिँ मकै, चना, भट्ट, राजमा, जौ, चामल, दाल, गहुँ लिएका छौँ।
अँ
अनि सर्वोत्तम पिठो गराउनुमा चाहिँ फर्स्टमा चाहिँ केलाउने होइन, जुन सामान लिएका छौँ नि त्यो फर्स्टमा चाहिँ केलाउने, अनि त्यसलाई चाहिँ राम्रोसँग भुटेर चाहिँ छुट्टा छुट्टै पिस्ने, अनि आफूले चाहिँ जति मात्रामा चाहिन्छ त्यति मात्रामा लिएर चाहिँ सर्वोत्तम पिठो चाहिँ गराउन सकिन्छ।
अँ नाइस। हजुर।
अब सर्वोत्तम पिठोले चाहिँ बच्चालाई चाहिँ रोगसँग लड्ने क्षमता सँगसँगै उसको राम्रोसँग ग्रोथ एन्ड डेभलपमेन्ट हुन चाहिँ हेल्प गर्छ। अब जस्तै कुपोषण जस्ता समस्याहरूबाट चाहिँ बचाउन सक्छ। अनि यो चाहिँ अब हाम्रो स्तनपान गराउने तरिका रहेको छ। यो चाहिँ एउटा बच्चालाई मात्र स्तनपान कसरी गराउने भन्ने बारेमा छ, जसमा चाहिँ फर्स्टमा चाहिँ बच्चालाई चाहिँ यस्तो तेर्सो पारेर चाहिँ गराउने, अनि अर्कोमा चाहिँ बच्चाको टाउकोमा चाहिँ सपोर्ट गरेर चाहिँ गराउने, अनि अर्को चाहिँ मदर चाहिँ साइड लाइन पोजिसनमा बसेर चाहिँ ब्रेस्ट फिडिङ गराउने, अनि अर्को चाहिँ मदर चाहिँ सेमी सेटिङ पोजिसनमा चाहिँ बसेर चाहिँ ब्रेस्ट फिडिङ गराउन सकिन्छ भन्ने बारेमा चाहिँ यो स्तनपान गराउने तरिकाको बारेमा लिएका छौँ।
ओके।
अनि यहाँ चाहिँ
यो चाहिँ हामीले भात खुवाइ गरेको WHO अनुसार चाहिँ 6 महिनामा चाहिँ बच्चाहरूलाई 6 महिनासम्म चाहिँ एक्सक्लुसिभ ब्रेस्ट फिडिङ गराउने गरिन्छ र 6 महिनापछि चाहिँ तिनीहरूको ग्रोथ र डेभलपमेन्टको इन्क्रिज हुनको लागि चाहिँ एक्स्ट्रा क्यालोरीहरू चाहिँ दिने गरिन्छ।
हजुर।
अब हाम्रो गाउँघरमा चाहिँ अब छोराको चाहिँ 6 महिनामा भात खुवाइ गर्ने गरिन्छ भने चाहिँ छोरीको चाहिँ 5 महिनामा गर्ने चलन छ।
ए अँ।
अनि यो चाहिँ हामीले यहाँ चाहिँ भेजिटेरियन डाइटहरू पनि मात्रै राखेको छौँ।
हजुर हजुर।
खिर भयो, चाउलो भयो, सर्वोत्तम पिठो पनि 6 महिनापछि खुवाउने गरिन्छ, दहीहरू अरूहरू चाहिँ
रसभरी पनि खुवाइन्छ?
रसदहीहरू चटाइदिन्छ मात्रै, खुवाउन चाहिँ खुवाउँदैन। अनि माछा मासुहरू चाहिँ हामीले राखेको छैन, किनभने तिनीहरूको अब डाइट सिस्टम चाहिँ राम्रोसँग चाहिँ डेभलप भएको हुँदैन।
ए हजुर।
अनि अब त्यो खुवाइसकेपछि चाहिँ तिनीहरूलाई अब झाडापखाला लाउने बान्ताहरू हुन पनि सक्छ नि त, त्यही भएर चाहिँ खुवाउने गर्छ।
ओके। अब यता हो?
अनि यो चाहिँ हाम्रो चाहिँ इन्फेन्टको लागि चाहिँ खेलौनाहरू रहेको छ।
ए अँ नाइस।
यो खेलौनाहरू छ, यो सबैहरू खेलौनाहरू हो।
ए अँ।
अनि यो चाहिँ अब खोप तालिका रहेको छ।
हजुर।
अब बच्चालाई चाहिँ विभिन्न रोगहरूबाट जस्तै क्षय रोग, भ्यागुते रोग, पोलियो, झाडापखाला, निमोनिया जस्ता रोगहरूबाट चाहिँ बचाउनको लागि चाहिँ नेपाल सरकारले चाहिँ निःशुल्क रूपमा चाहिँ खोप चाहिँ वितरण गरेको हुन्छ।
हजुर।
जसमा चाहिँ खोपहरू चाहिँ बच्चा जन्मने बित्तिकै 6 हप्तामा, 10 हप्तामा, 14 हप्तामा, 9 महिना, 12 महिनामा चाहिँ लगाउने गरिन्छ।
हजुर।
अहिले चाहिँ रिसेन्टली चाहिँ आएको खोप चाहिँ रोटा भ्याक्सिन हो, जसले चाहिँ झाडा पखाला विरुद्ध चाहिँ काम गर्छ।
हजुर। हजुर।
अनि यो टिडी पनि भर्खरै आएको भ्याक्सिन हो, जसले चाहिँ गर्भवती महिलालाई दिन्छ।
हजुर।
गर्भवती महिलालाई चाहिँ यदि महिला चाहिँ पहिलोपटक गर्भवती भएको चाहिँ 2 पटक दिन्छ।
हजुर।
यदि चाहिँ महिला चाहिँ दोस्रो पटक अथवा तेस्रो पटक गर्भवती भएको छ तर चाहिँ ग्याप चाहिँ 5 वर्षभन्दा कम छ भने चाहिँ एकचोटि मात्र दिइन्छ। यदि दोस्रो पटक गर्भवती भएको छ तर 5 वर्षभन्दा चाहिँ धेरै ग्याप छ भने चाहिँ दुईचोटि नै दिइन्छ।
ओके। ओके।
अनि त्यसपछि चाहिँ अब
यो चाहिँ अब त्यो चाहिँ सिङ्गल बच्चालाई, एउटा बच्चालाई चाहिँ अब स्तनपान कसरी गराउने भन्ने थियो। यो चाहिँ अब ट्विन्स बेबीलाई चाहिँ स्तनपान कसरी गराउने टेक्निक हो।
ए अँ। हजुर।
यो चाहिँ अब ट्विन्स बेबीलाई चाहिँ हामीले यसलाई चाहिँ फुटबल होल्डिङ पोजिसन भनिन्छ। यसमा चाहिँ अब हामीले फुटबल यसरी समातिन्छ नि त, यो आमाको आर्मभन्दा चाहिँ तलबाट चाहिँ बच्चाहरू चाहिँ दुईवटा राखेर चाहिँ यसरी स्तनपान गराउन सकिन्छ।
ओके।
अर्को चाहिँ यसलाई चाहिँ हामीले क्रस प्यारल होल्डिङ पोजिसन भनेर भनिन्छ। यसमा चाहिँ अब बच्चा आमाले चाहिँ अब आमा र बच्चाको चाहिँ अब दुइटैको फेस टु फेस परोस् भनेर चाहिँ उसले चाहिँ ब्रेस्ट फिड गराउने बेलामा बच्चालाई देखोस् र बच्चाले पनि यो ब्रेस्ट फिड गर्ने बेलामा चाहिँ मदरलाई देखोस् भनेर चाहिँ यो पोजिसनमा दुईवटा पोजिसनमा गराइन्छ ट्विन्स बेबीलाई चाहिँ।
ए यति नै हो?
यसरी गर्दाखेरि चाहिँ अब इक्वल इक्वल ब्रेस्ट मिल्कहरू चाहिँ दुइटै बच्चालाई चाहिँ अब बराबर रूपमा पर्ने भयो, त्यही भएर। अनि अर्को छ जुम्ला बच्चालाई अथवा सिङ्गल बच्चालाई चाहिँ अब दुध खुवाइसके पछाडि चाहिँ अब हामीले यो बर्पिङ गर्नुपर्छ। बर्पिङ भनेको चाहिँ अब बच्चालाई दुध खुवाइसके पछाडि चाहिँ हामीले अब पछाडिपट्टि यो ढाडमा चाहिँ ट्याप ट्याप गर्ने अथवा चाहिँ मसाज गर्नुपर्छ। त्यो गरिसकेपछि बच्चाले ढ्याउ गर्यो भने चाहिँ अब बच्चाको दुधहरू सर्किनेहरू चाहिँ हुँदैन। यदि त्यो गरेन भने चाहिँ अब खाँदाखेरि दुधहरू सर्किन सक्छ नि त, अनि भमिटहरू गर्न सक्छ।
ए
यो चाहिँ हामीले जसरी पनि गर्नुपर्छ है।
ओके।
अनि यसमा पनि अब तिनवटा तरिकाबाट छ। एउटा तरिका चाहिँ अब आमा उठेर चाहिँ अब बच्चालाई काखमा राखेर चाहिँ ढ्याप ढ्याप गरेर उसले ढ्याउ गरेपछि चाहिँ यो तरिका भयो। अर्को चाहिँ यो भनेको चाहिँ अब सजिलो र सबैले गर्ने तरिका हो।
हजुर।
अनि यो अर्को तरिका भनेको चाहिँ बच्चालाई चाहिँ बसालेर आमाको काखमा बसालेर चाहिँ यो गरिन्छ। यो चाहिँ अलि अप्ठ्यारो र गाह्रो, यो खासै युज पनि हुँदैन यो तरिका, यो नै इफेक्टिभ हुन्छ हामीले गर्दाखेरि चाहिँ। अनि यो चाहिँ अब बच्चालाई आमाको काखमा चाहिँ सुताएर चाहिँ ड्याप ड्याप गरेर चाहिँ ढ्याउ गर्ने यो चाहिँ तरिका हो। यसरी तिनवटा तरिकाबाट चाहिँ गर्न सकिन्छ। अनि त्यस पछाडि अब हामीले बच्चालाई चाहिँ 6 महिनासम्म त आमाको दुध मात्र खुवाइने भनिन्छ नि त। आमाको दुध मात्र खुवाइसके पछाडि हामीले अब बच्चाले त्यति बेलामा त तरल पदार्थ मात्रै खाएको हुन्छ, दुध मात्र खाएको हुन्छ, उसलाई अब सोलिड खानेकुराहरू त्योमा त अब बानी परेको हुन्न। अब हामीले भात खुवाइ पास्ने पछाडि चाहिँ हामीले अब सोलिड खानेकुराहरूको पनि खुवाउँछौँ, जसले गर्दाखेरि बच्चाहरूमा चाहिँ यस्तो यस्तो समस्याहरू चाहिँ देखिन सक्छ। जस्तै अब सङ्क्रमण भयो, सङ्क्रमण चाहिँ अब बच्चालाई चाहिँ हामीले धेरै मात्रामा दुध चुसाएन भने जति चाहिने मात्रामा हो त्यो दुधले चाहिँ अब बच्चालाई चाहिने न्युट्रिएन्ट्सहरू सबै दिएको हुन्छ नि। अनि रोगसँग लड्न सक्ने क्षमता विरुद्ध पनि यसले त्यो आमाको मिल्कले चाहिँ काम गरेको हुन्छ नि, त्यसको मात्रा कम भयो भने चाहिँ अब बच्चालाई सङ्क्रमण हुन सक्ने भयो। अनि त्यस पछाडि अर्को छ एलर्जी। एलर्जीमा चाहिँ अब बच्चाले चाहिँ अब 6 महिनासम्म चाहिँ दुध मात्र चुसेको हुन्छ। त्यस 6 महिना पछाडि चाहिँ उसलाई अब अरू खानेकुराहरू पनि खुवाउँदाखेरि केही खानाले पनि एलर्जी हुनसक्छ। अनि त्यस पछाडि उसले चाहिँ अब डाइपर लगाइदिइराखिन्छ नि, अनि टाइममा चाहिँ डाइपरहरू चेन्ज गरिएन भने चाहिँ अब त्यसैबाट चाहिँ अब त्यो एलर्जीहरू चाहिँ निस्किन सक्छ।
ओके।
अर्को चाहिँ झाडा पखाला। झाडा पखाला चाहिँ अब बच्चाले दुध मात्र चुसिराख्ने बानी छ, एक्कासी अब पास्ने गरिसके पछाडि एक्कासी अब जाउलोहरू खुवाउने गरिन्छ नि, त्यसले गर्दाखेरि चाहिँ अब उसले चाहिँ पचाउन सक्दैन क्या, तरल पदार्थ मात्र पचाउन सक्ने छ। एक्कासी अब त्यो हामीले अब पास्ने गरिसके पछाडि सोलिड फुड खुवाइयो भने चाहिँ अब उसले पचाउन सकेन भने उसले अब झाडा पखालाहरू लाउने, बान्ताहरू हुने चाहिँ गर्छ।
ओके। ओके।
ओइ लाओ 10 रुपियाँ।
यसको अब सकिसक्यो हो कि डिस्क्रिप्सन गर्न मिल्छ? ओके।
यहाँबाट गर्ने।
कहाँबाट हो स्टार्टिङ? यता अब उता सकियो, अब स्कुल ड्रेस सकियो, अब यताबाट होला सायद। यहाँबाट हो, डेज अफ the विकबाट यहाँबाट। यो डिस्क्रिप्सन भइसक्यो कि हो सायद? यहीँबाट हो ल, यहीँबाट गरौँ त ल।
के डिस्क्रिप्सन के अरे, फर्स्ट अफ अल चाहिँ हजुरलाई चाहिँ हाम्रो टोय एन्ड न्युट्रिसन एक्जिबिसनमा चाहिँ welcome छ।
ओके।
के अरे, आज चाहिँ हामीले हजुरलाई चाहिँ प्री स्कुलरको चाहिँ टोय एन्ड न्युट्रिसन चाहिँ एक्जिबिसन गर्न गइरहेको छौँ।
ओके।
पहिला सुरु चाहिँ प्री स्कुलर भनेको चाहिँ 3 to 6 इयर्ससम्मको चाहिँ चाइल्ड एज ग्रुपहरू चाहिँ पर्छ भन्दाखेरि यसमा चाहिँ कस्तो कस्तो चाहिँ ग्रोथ एन्ड डेभलपमेन्ट हुन्छ भन्ने बारेमा, कस्तो कस्तो खेलौनाहरू चाहिँ उनीहरूले इन्ट्रेस्ट देखाउँछ भन्ने बारेमा चाहिँ भन्न गइरहेको छु।
ओ।
यसमा चाहिँ के हुन्छ भन्दाखेरि केटा र केटीले चाहिँ आफू चाहिँ छुट्टिसकेको हुन्छ, म केटा हो, म केटी हो भनेर चाहिँ उनीहरूले आफैले आफूलाई छुट्याउन अथवा आइडेन्टिफाई गरिसकेको हुन्छ, होइन? अनि यो एज ग्रुपमा चाहिँ के हुन्छ भन्दाखेरि किन हुन्छ यस्तो, कसरी हुन्छ यस्तो भन्ने धेरै क्युरियस देखाउने खालको नेचरको हुन्छ।
हजुर।
अनि एउटा चाहिँ अब एज अ गर्ल चाहिँ पिङ्क कलरको कलरहरू चाहिँ चुज गर्ने, अनि फेरि डलहरूसँग खेल्ने, डल हाउसहरूसँग खेल्ने, अनि त्यसपछि चाहिँ भाँडाकुटीहरू खेल्ने, अनि मम्मीले चाहिँ मेकअपहरू गर्नुभयो भने चाहिँ त्यही नक्कल उतारेर चाहिँ म कस्तो भएँ भनेर चाहिँ काइँयोले कपालहरू कोर्ने, क्रिमहरू लाउने, यस्तो खालको नेचरहरू चाहिँ देखाउँछ भने केटाहरूले चाहिँ कस्तो खालको नेचर देखाउँछ भन्दाखेरि चाहिँ केटाहरूले चाहिँ ब्लू कलरको चुज गर्ने, अनि म चाहिँ केटा हो, म केटासँग नै खेल्छु र म चाहिँ केटाको नै, उनीहरूको इन्ट्रेस्ट पनि केटाको खेलौनाहरूमा नै जान्छ।
हजुर।
अब यस्तो अब बलहरूमा, बसहरूमा, ट्रेनहरूमा, यस्तो लुडोहरूमा चाहिँ इन्ट्रेस्टहरू चाहिँ जान्छ भने यसमा चाहिँ अब के हुन्छ भन्दाखेरि बच्चाहरूले चाहिँ सिजरहरू चलाउन सक्ने, अनि फेरि पेनहरू चाहिँ समात्न सक्ने, केही अक्षरहरू लेख्न सक्ने, अनि त्यसपछि चाहिँ टाक यो सर्टको बटमहरू लाउन सक्ने, सु लेसहरू बाँध्न सक्ने, यस्तो चाहिँ तिनीहरूको चाहिँ फाइन मोटर डेभलपमेन्ट चाहिँ भएको हुन्छ।
हजुर। ओके।
यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो।
चाहिँ अब बुक भयो होइन। अनि यसमा चाहिँ के अरे यो गोलो गोलोहरू हुन्छ नि, यो सर्कलहरू चाहिँ लेख्न सक्ने क्यापेसिटी, अब 1 2 3हरू लेख्ने, अनि यो एबिसीहरू लेख्न सक्ने चाहिँ यिनीहरूको चाहिँ डेभलपमेन्ट भइसकेको हुन्छ।
ओके।
अनि यो एज ग्रुपमा चाहिँ एक दिनमा चाहिँ 600 to 800 वर्ड्सहरू चाहिँ क्याप्चर गर्न सक्ने क्यापेसिटी चाहिँ हुन्छ तिनीहरूको भने।
ए अँ।
यसमा चाहिँ अब राइम बुकहरूमा चाहिँ अब यस्तो सेन्टेन्सले हुन्छ नि त राइम बुकहरू, यस्तो सेन्टेन्स चाहिँ पुरै उनीहरूले रिकल गर्न सक्दैन अथवा क्याप्चर गर्न सक्दैन, तर केही वर्डहरू अब हामीले दिनकै रिकल गरिरहेको हुन्छ नि, जोनी जोनी भन्यो भने यस पापा भनेर चाहिँ यसरी केही सेन्टेन्सहरू चाहिँ भन्न सक्ने चाहिँ ग्रोथ एन्ड डेभलपमेन्ट चाहिँ भएको हुन्छ।
हजुर। ओके। हजुर।
अनि यिनीहरूको चाहिँ अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि प्री स्कुल भनेको चाहिँ स्कुल जानुभन्दा अघिको एजको हो नि त। अनि यसमा चाहिँ स्कुल नगएर मन्टेसोरी चाहिँ जान्छ, मन्टेसोरी चाहिँ।
हजुर।
अनि मन्टेसोरीमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले चाहिँ एकदम एट्र्याक्टिभ वेमा चाहिँ तिनीहरूलाई चाहिँ प्रेजेन्ट गर्नुपर्छ है। अब एउटा एडल्ट जसरी 8 घन्टा पढ्ने, 16 घन्टा पढ्ने उनीहरूको क्यापेसिटी हुँदैन नि त। यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो मन्टेसोरीलाई चाहिँ एकदम प्ले ग्रुपहरू पनि एकदम एट्र्याक्टिभ, अनि त्यसपछि चाहिँ यो पढाउने वे टेक्निकहरू पनि एकदम छुट्टै भिन्न किसिमको चाहिँ गर्नुपर्ने हुन्छ। यसमा चाहिँ अब खेलौनाहरू चाहिँ राखेर अनि फेरि पढाइमा चाहिँ अब यसरी यो चाहिँ एउटा गेम जस्तो भन्ने भयो, यिनीहरू चाहिँ खेलकुदमा नै धेरै इन्ट्रेस्टहरू देखाउँछ नि त। अब यो चाहिँ पुरै बलहरू टिप्न दिने, यहाँ चाहिँ 3 लेखेको छ, यहाँ चाहिँ 3वटा बल हाल्ने, यहाँ एड छ, यहाँ 4 लेखेको छ, 4वटा बल हाल्ने, टोटल बल कति भयो भनेर काउन्ट गर्ने।
ओके। ए अँ। हजुर।
यस्तो गऱ्यो भने चाहिँ खेलेको पनि भयो, पढेको पनि भयो नि त।
ओके। ओ नाइस।
अनि त्यसपछि चाहिँ अर्को भनेको चाहिँ यो पजल गेम भन्ने हुन्छ।
अँ।
अब यसमा चाहिँ यो बलले चाहिँ यसरी बाटो खोजेर यो क्रेपसँग चाहिँ कसरी पुग्ने भन्नेवाला उनीहरूले धेरै दिमागहरू खियाउने, दिमागलाई चाहिँ युज गर्ने खालको पनि हुन्छ नि त। यस्तोहरू गेमहरू खेलाउने भयो। अनि यही एज ग्रुपमा चाहिँ टिभीहरू हेर्ने, टेलिभिजनहरूमा पनि कार्टुनहरू हेर्ने यस्तोहरू चाहिँ हुन्छ भने मोबाइलहरूमा चाहिँ अब तिनीहरूले चाहिँ के अरे राइमहरू सुन्ने, कथाहरू हेर्ने यस्तोहरूको चाहिँ नेचरको चाहिँ हुन्छ।
ओके।
यसमा चाहिँ अब यो मन्टेसोरीमा जान थालिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब मैले स्कुल ब्याग कस्तो बोक्ने त भन्ने बारेमा चाहिँ, अनि यसमा चाहिँ अब केटीहरूले चाहिँ भन्छ म चाहिँ पिङ्क कलरको ब्याग बोक्छु, बार्बीवाला ब्याग बोक्छु भन्यो भने केटाहरूले चाहिँ म चाहिँ बेन्टेनवाला ब्याग बोक्छु, म ब्लू कलरको ब्याग बोक्छु भन्ने खालको नेचरको हुन्छ। अनि यो टिफिन बक्स चाहिँ यो एज ग्रुपको बच्चाहरूले चाहिँ पुरै खानेकुराहरू खाइदिन्न नि त, त्यही भएर चाहिँ हामीले यही अनुसारको चाहिँ खानेकुराहरूलाई चाहिँ प्रेजेन्ट गरेर चाहिँ दिनुपर्छ। अब त्यही अनुसारको सेपहरू, खेलौनाको सेपहरू बनाएर टिफिनहरू प्याक गरिदिने अनि मन्टेसोरी पठाउने यस्तो चाहिँ गर्नुपर्छ। अनि त्यसमा चाहिँ यसमा चाहिँ यो केक चाहिँ किन राखेको भन्दाखेरि चाहिँ बच्चाहरूको चाहिँ पहिला सुरु चाहिँ स्विट भन्ने बित्तिकै एकदमै फेभरेटै हो तिनीहरूको है।
ओके।
केकहरू खानलाई एकदम इन्ट्रेस्ट चल्छ। अनि कुनै अब केक भन्ने बित्तिकै बर्थडे सेलिब्रेट गर्ने बित्तिकै गिफ्टहरू आउँछ, गिफ्टहरूमा चाहिँ मैले गिफ्ट के पाउँछु होला भनेर एकदम क्युरियस हुने। अनि त्यसपछि बर्थडे विस माग्यो भने चाहिँ मेरो फुलफिल हुन्छ, मेरो पुरा हुन्छ त्यो विस भनेर त्यस्तो पर्सिभ गरेको हुन्छ नि त तिनीहरूले।
ओके।
हो त्योवाला चाहिँ अब त्यही भएर चाहिँ बर्थडेहरू सेलिब्रेट गर्नलाई एकदम इन्ट्रेस्ट चाहिँ देखाउने खालको चाहिँ हुन्छ यिनीहरू।
अँ।
अनि त्यही अनुसार चाहिँ अब यो बाइसाइकल हुन्छ नि, तिनवटा पाङ्रावाला बाइसाइकल चलाउने पनि उनीहरूको क्यापेसिटी हुन्छ। अनि यो अब पजलहरू ए ल्यायो भने बी ल्याएर जोड्ने यस्तो खालको डेभलपमेन्टहरू पनि हुन्छ। अनि यही अनुसार चाहिँ अब यो अब प्री मन्टेसोरी जानेहरू बच्चाहरूको रुन्छ नि त, अनि रुने कराउने गर्छ, त्यो भनेको चाहिँ सेपरेसन एन्जाइटी भन्छ क्या हामीले मेडिकल लाइनमा चाहिँ।
ओके।
त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि बच्चाहरू चाहिँ मम्मी नै गएर त्यहीँ बसे पनि रोको रोइ रोको रोइ गर्ने, किन भनेको त्यो नयाँ इन्भाइरोमेन्ट भयो नि त, एउटा होम सर्कलमा एउटा सर्टेन मान्छेहरूसँग मात्र घुलमिल भएर बसेको हुन्छ। स्कुल भन्ने बित्तिकै नयाँ म्याम नयाँ ठाउँ हुन्छ नि त, त्यही भएर चाहिँ उनीहरूलाई अलिकति डिस्टर्ब हुन्छ होइन। अनि रोको रोइ रोको रोइ रोको रोइ गऱ्यो भने त अब उसको झन् मेन्टली उनीहरू इल हुन्छ नि त, बिरामी हुँदै जान्छ। त्यही अनुसार चाहिँ अब घरमा चाहिँ हामीले एट्र्याक्टिभ वेमा चाहिँ एबिसीहरू नर्मल लेटरहरू हुन्छ नि, अनि तिनीहरू लेखेर चाहिँ घरमै पढाउन नि सक्ने भयो। अनि यसरी चाहिँ डेहरू चाहिँ Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday यसरी चाहिँ हामीले एकदम एट्र्याक्टिभ वेमा चाहिँ बनाएर घरमै मम्मीले बाबाले आफूभन्दा ठुलो दिदीहरूले नि पढाउन सक्ने भयो नि त। अनि उनीहरूले त 600देखि 800 वर्डहरू चाहिँ टिप्छ नि।
ओके।
अनि सन्डे भन्यो भने बेबी भोलि के डे हो भनेर सोध्यो भने मन्डे भन्ने यस्तो टाइपको हुन्छ नि त, त्यसले डेभलपमेन्ट पनि हुने भयो। अर्को भनेको चाहिँ यसै अनुसार चाहिँ जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, अब यो जनवरी हामीले टालिदियो, यसपछि के आउँछ भन्यो भने फेब्रुअरी लिएर गएर टाल्छ नि त, यसलाई चाहिँ झन् प्रेज गर्नु पऱ्यो क्या, त्यस्तो खालको हुनु पऱ्यो।
ओके।
अब चाहिँ टोय एक्जिबिसन चाहिँ सक्यो, अब न्युट्रिसन एक्जिबिसनमा जान्छ है।
ए न्युट्रिसनमा?
ए यसमा चाहिँ न्युट्रिसन एक्जिबिसनमा चाहिँ पहिला सुरु चाहिँ बेसिक निडहरूमा चाहिँ अब जस्तै कार्बोहाइड्रेट, फ्याटहरू, के अरे प्रोटिनहरू चाहिँ एकदमै चाहिने हुन्छ फर्स्टमा चाहिँ, किनभने यो एज ग्रुपमा त भर्खर ग्रोथ एन्ड डेभलपमेन्ट भइरहेको हुन्छ नि त बडीको। त्यही भएर चाहिँ अब प्रोटिन पाउने, कार्बोहाइड्रेट पाउने खानेकुराहरू, अब कार्बोहाइड्रेट चाहिँ ब्रेडहरू, भातहरू, चामलहरूमा पाइने भयो, आलुहरूमा पाइने भयो भन्दाखेरि प्रोटिन चाहिँ अब के अरे उसहरू गेडागुडीहरू खुवाउनु पऱ्यो है। अनि त्यसपछि चाहिँ भेजिटेबल्स एन्ड फ्रुट्सहरूमा चाहिँ अब के अरे क्यारोट, यो किवी, बनानाहरू, कलिफ्लावर, ब्रोकौलीहरू चाहिँ दिनु पऱ्यो।
Okay,
अब के अरे अब यो क्यारोटबाट चाहिँ भिटामिन ए पाइने भयो, किवीबाट भिटामिन सी पाइने भयो, यो बनानाबाट पोटासियम पाइने भयो। अनि यसरी चाहिँ मात्रा मिलाएर चाहिँ खुवाउनु पर्ने हुन्छ। त्यसै अनुसार चाहिँ मिल्क, चिज अनि योगार्टहरू पनि खुवाउनु पर्ने चाहिँ हुन्छ। यसमा चाहिँ मिल्कबाट चाहिँ क्याल्सियमहरू पाइन्छ, जसले गर्दाखेरि चाहिँ बोनको डेभलपमेन्ट गर्छ होइन। अनि त्यसपछि चाहिँ अब यो योगार्टहरू, चिजहरूबाट चाहिँ फ्याटहरू, डेली प्रडक्टबाट चाहिँ फ्याटहरू चाहिन्छ, जुन चाहिँ हाम्रो शरीरको लागि एकदम आवश्यकता पर्छ। अनि त्यसै अनुसार चाहिँ मिट र माछाहरू पनि प्रोटिनको लागि चाहिन्छ हाम्रो शरीरको ग्रोथ एन्ड डेभलपमेन्टको लागि। अनि यहाँ चाहिँ फुड, ड्रिङ्क्स एन्ड स्न्याकहरूमा चाहिँ बाहिरी कुराहरू चाहिँ उनीहरूको टेस्ट चेन्ज गराउनको लागि बाहिरी कुराहरू पनि सबै एडल्ट्रेसन भन्ने त हुँदैन नि त, त्यहाँ लेबल गरेको हुन्छ, यति मात्रामा चाहिँ सुगर छ, यति मात्रामा चाहिँ फ्याट छ भन्ने। उनीहरूलाई चाहिँ राम्रो हेल्दीवाला चाहिँ स्न्याकहरू चाहिँ टेस्ट चेन्ज गराउनको लागि पनि चाहिँ दिनुपर्छ। तर त्यो भन्दामा चाहिँ बाहिरी चिज मात्र चाहिँ बढी दिने होइन, तर घरकै चिजहरू पनि चाहिँ बढी दिनुपर्छ है। अनि त्यति हो।
okay, thank you very much.
हस्, thank you.
यहाँ सकिसक्यो हो कि?
हजुर।
ओके,
नमस्कार दाई, अब यहाँ उकाइसक्यौँ।
नमस्कार नमस्कार। ओके ओके, हजुर।
अब हाम्रो चाहिँ एडोलोसेन्स एज ग्रुप थियो, छ अझै पनि थोर थोरै। अनि यसमा चाहिँ हामीले अब एडोलोसेन्स भनेको चाहिँ हामीले टिनेजरलाई चाहिँ अब भन्ने बुझ्न पर्यो। अब यसमा चाहिँ 13देखि 19 एज ग्रुपकोलाई चाहिँ हामीले एडोलोसेन्स भन्छौँ।
अँ ओके।
अनि यसमा चाहिँ अब हरेक एज ग्रुपको चाहिँ डेभलपमेन्टल टास्क भन्ने हुन्छ, जसमा चाहिँ अब एडोलोसेन्सको पनि डेभलपमेन्टल टास्क हुन्छ। अब के के डेभलपमेन्टल टास्क हुन्छ भन्दाखेरि चाहिँ एडोलोसेन्सको चाहिँ अब उनीहरूको चाहिँ बडीको चाहिँ सेप र साइजहरू चाहिँ चेन्ज हुन्छ, उनीहरूले चाहिँ त्यसलाई चाहिँ इजिली चाहिँ एक्सेप्ट गर्छन्। अनि अर्को भनेको चाहिँ अब उनीहरू चाहिँ अब प्यारेन्टल कन्ट्रोलबाट चाहिँ इन्डिपेन्डेन्ट हुन खोज्छन्।
ओके।
अनि उनीहरूले चाहिँ आफ्नो घरभन्दा बाहिर चाहिँ स्ट्रङ फ्रेन्डसिपहरू चाहिँ गराउने अनि रिलेसनसिपहरू चाहिँ राम्रो राख्ने हुन्छन् होइन, स्ट्रङ रिलेसनसिप भनौँ न।
ओके
अनि अर्को भनेको चाहिँ उनीहरू चाहिँ अब केटाहरू चाहिँ अब फिजिकल फिटनेसमा चाहिँ बढी अब कन्सियस हुने, अनि केटीहरू चाहिँ अब अलि ब्युटी कन्सियस हुने हुन्छन्।
ओके
अनि कुनै कुनै एडोलोसेन्सहरूले चाहिँ म्यारिज पनि गर्ने गर्छन्। यो चाहिँ डेभलपमेन्टल टास्क भयो।
ओके
अनि अब फिजियोलोजिकल चेन्जेस भनेको चाहिँ के के शारीरिक परिवर्तनहरू हुन्छ भन्दाखेरि अब उनीहरूको चाहिँ अब बडी सेप र साइज चाहिँ इन्क्रिज हुने भयो होइन, हाइट वेटहरू चाहिँ इन्क्रिज हुने भयो, अनि ब्रेस्ट टिस्युहरू हुन्छ, ब्रेस्ट इन्लार्जमेन्ट हुने भयो, अनि भोइसहरू चेन्ज हुने भयो, केटाको चाहिँ अब धोत्रे हुने भयो भने केटीको चाहिँ सुरिलो हुने भयो होइन।
ओके ओके
अनि अर्को भनेको चाहिँ अब डिफ्रेन्ट अब प्राइभेट पार्टमा अनि अन्डर आर्म्समा चाहिँ अब हेयरहरू चाहिँ हुने भयो, अनि केटाहरूमा चाहिँ अब स्पर्महरू चाहिँ प्रोडक्सन हुने भयो भनेपछि केटीहरूमा चाहिँ मेन्सुरेसन चाहिँ स्टार्ट हुने भयो। यो चाहिँ नर्मली भन्न पर्दाखेरि।
ओके ओके।
अनि अर्को भनेको चाहिँ यो एज ग्रुप भनेको चाहिँ अब स्कुल एज क्रस गर्ने गरेर चाहिँ कलेज एटेन्ड गर्ने हो नि त, त्यही भएर चाहिँ यो चाहिँ कलेजको चाहिँ हामीले चाहिँ इन्भाइरोमेन्ट बनाएका छौँ, त्यही हो। अब अर्को भनेको चाहिँ अब हेल्दी र अनहेल्दी फुड भनेर छ होइन। अब मेन भनेको चाहिँ एडोलोसेन्समा देखिने भनेको चाहिँ अब फुड लभर हुन्छ नि त एडोलोसेन्सहरू, त्यही भएर चाहिँ यो चाहिँ हेल्दी फुड भयो। अब हेल्दी फुडमा चाहिँ अब हजुरले देख्न सक्नुहुन्छ, अब हेल्दी फुडको सोर्स भनौँ न यो होइन, यो चाहिँ सोर्स भयो। अब अनहेल्दी फुडमा चाहिँ हाम्रो बर्गर, पिज्जाहरू अनि डोनटहरू भयो, अनि चक्लेट अनि अब त्यसोहरू चाहिँ थियो।
भान्जाश्री,
अनि अर्को भनेको चाहिँ यहाँ उकाइसक्यौँ सबै हामीले।
भान्जाले हेरेन नि क्या? ओके
अर्को भनेको चाहिँ अब अरू अरू एज ग्रुपको चाहिँ अब के के खेल्न मन पराउँछन् भने जस्तै एडोलोसेन्सले चाहिँ के के खेल्न मन पराउँछन् भन्दाखेरि उनीहरूले चाहिँ सोसियल मिडियामा चाहिँ बढी एक्टिभ हुन मन पराउँछन् होइन, जसमा चाहिँ टिकटक, फेसबुक, भाइबर, इन्स्टा चलाउने भयो होइन।
ओके
अनि अर्को भनेको चाहिँ अब केटाहरूले क्यारम बोर्ड खेल्ने भयो, केटाकेटी दुइटैले, अनि केटाहरूले चाहिँ ब्याट बलहरू खेल्ने भए, अनि लुडोहरू खेल्ने, अनि ल्यापटपहरू चलाउने, अनि चेसहरू खेल्ने, अनि केटीहरू चाहिँ अब मेकअप गर्न मन पराउने, अलि आफूलाई चाहिँ राम्री देखाउन मन पराउने त्यस्तो हुने भयो। केटाहरू चाहिँ अब त्यही हो, उनीहरूलाई चाहिँ राम्रो भन्दा पनि उनीहरू चाहिँ अब खेलमा चाहिँ बढी इन्भल्भ हुने भयो।
okay
अब त्यही हो।
okay then thank you.
हस्, thank you दाइ है।
Okay.